हामी जाने गाडी चाहिँ यहाँ बसिरहेछ है।
अहिले चाहिँ श्रमदानले यस्तो भएछ है बाटोहरू।
हावाले आलो फलाउने भयो। कहिलेको भल हो राम्रो, यस्तो खतरा साक्षी खोलाको हालत त्यस्तो छ साथीहरू।
यस्तो झरेछ यी।
हामी के खाने अरे भनिदिनु त?
अन्डा खानु।
त्यो खोला न
मकैमा कुटेर।
त्यता घुमेको, त्यता त बाख्रा पो घुम्छ।
यति पाइक गयो जस्तो खोर्सानी त छैन क्यारे नि।
त्यो मैले
अरे दिँदैछन् ठुलीले।
कति गाडी।
मैले त
गएदेखिको रेनकोटै लाएर सबै बजार पनि घुम्यो। के छ सर खबर?
ठिक छ हजुर।
सो गुड मर्निङ साथीहरू, नमस्ते। पानी पर्न आँट्यो, हामी चाहिँ दिक्तेल जाँदैछौँ अनि हामी जाने गाडी चाहिँ यहाँ बसिरहेछ है। हामीले बिहानभरि यो गाडीलाई पर्खेर बस्यो अनि गाडी नआएर बाइकमा जाँदैछौँ, पानी पर्दै थियो र यहाँ यात्रामा छौँ। हाम्रो सर यता हुनुहुन्छ होइन, लड्छ है।
हो।
ल साथीहरू, आजको बाटो कस्तो छ देखाउँदै देखाउँदै जान्छौँ हामी। भिडियोलाई हेरेर माया गरिदिनु होला।
तलेसी दिक्तेल,
हजुर, गाडी यस्तो अप्ठ्यारो ठाउँमा आएर बिग्रेर बसिरहेछ।
तलेसी दिक्तेल बाटो त यस्तो छ नि।
तर श्रमदानले बाटो चाहिँ राम्रो बनेको रहेछ नि।
श्रमदानले यतिको बनेको रहेछ
यहाँ त नभए त डुबान थियो नि त पहिले त पुरै
यता उता।
राम्रो बनेको छ यहाँ त। ल साथीहरू, मध्य पहाडी लोकमार्गको बाटो श्रमदानले गर्दा अहिले चाहिँ धेरै राम्रो भएको रहेछ। अस्तिको श्रमदानले नभए यहाँ यस्तो बिजोक हुँदैन थियो, अहिले चाहिँ ठिक छ यतिको। यता नभए त पुरै डुब्थ्यो पहिले त। हेर यतातिर यस्तो मजाले राम्रो लागेको छ माटो चाहिँ।
जे छ हर्काबाद जिन्दाबाद भनेर
त्यसै हो नि, यो हर्कपात होइन, यो गाउँले गरेको हो, गाउँलेले गरेको हो।
यो गाउँले बात हो।
मध्य पहाडी लोकमार्गले सहयोग गरेको छ, यसमा पालिकाले सहयोग गरेको छ, सबै छ नि। फेरि हर्कपात भनेर फेरि हर्क सम्पर्क फेरि उठिहाल्छ नि।
बुरुक्क बुरुक्क भएर गाडी आयो है, ट्याराट्यारा पार्दै।
गाडी आउँदै गर्छ नि, यत्तिकै कुद्नु त हो अन्त फेरि हिलो आइहाल्यो।
हिलो त यी डुबान
तर पहिले भन्दा त धेरै राम्रो भएछ बाटो त यहाँ।
पहिलेको जतिको चाहिँ होइन रहेछ। गाडी त डुब्दो रहेछ सानोतिनो त, उपर आउँदैछ अर्को पनि। एनटिसीको पो आएछ त हौ, टेलिकमको।
टेलिकमको गाडी हो, म गाडी हेर्नु भ्याउँदिनँ एकछिन, अलिक बिजी छु म।
हो, टेलिकमको गाडी आएछ है।
छेउबाट ठेली भित्रबाट आइयो,
बिच बिच कुद्ने हो नि त। तर पानी पर्न थालिसक्यो, कहिले पुग्न दिक्तेल। स्यारारारा। यता त फेरि फुक्को रहेछ त यहाँ त।
यतिको बाटो भए त भइहाल्छ नि मजा आनन्द।
यत्तिको भए चाहिँ
पानी पर्न थाल्यो यार।
पानी पर्न थाल्यो।
यहाँ छ नि त रियल त।
यहाँ छेउबाट रहेछ लिक।
यसपालि यतिको चाहिँ गरेछ है। यहाँ अगाडि चाहिँ कस्तो बनाएको छ।
मेन डुबान चाहिँ यहाँ अगाडि थियो नि त।
यहाँ त गाडी नै पल्टिन्थ्यो त अनि डुबेर।
ओइ नफा
उफ्रिन्छ त अनि।
खोइ मार भिडियो अनि बोल्नै सकेको छैन।
अहिले चाहिँ श्रमदानले यस्तो भएछ है बाटोहरू, त्यति धेरै नडुब्दो रहेछ।
पहिले भन्दा धेरै राम्रो भएछ नि।
धेरै पहिले हेर्न चाहिँ निकै
झन्डै फुटो यार,
के भएर
त्यति बेला नि ढुङ्गा उफ्रेर
उफ्रिन्छ त। अब हामीलाई पिच पुग्नुलाई 20 मिनट लाग्छ।
अलिक नलाग्नु पर्ने। 20 मिनट लाग्यो भने साह्रो
सेखुवा खोलाको पुल आइपुगेछ है।
पुल त हेर्छ नि
पुलको हालत चाहिँ तर यस्तो रहेछ है, खोला बगर यस्तो।
यहाँ डिल हेर न, डिल भत्केर
यहाँबाट डिल भत्केर गएर केही रहन्छ, यहाँबाट यस्तो झरेछ यी। पुल चाहिँ ओह्रालो परिसकेको रहेछ है।
यो पुल धराप छ यार।
अब पुल भन्ने ठाउँमा यस्तो कुहिरो लागेर यो गाडी बास बसेर यतैतिर कुहिरो लागेर
साथीहरू यस्तो छ, बाटो देखिँदैन,
दिउँसै रात पऱ्यो,
पिच त भेटियो, बाटो त यस्तो। अनि के भन्नु यार, जब पिच भेटिन्छ अनि बाटो छ यस्तो। अब कतिमा बाटो राम्रो छ, घुरुक घुरुक उफारेर केही राख्दैन। छु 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 छु। आज निरकुमारले मलाई ज्याकेट किनिदिने भनेको छ।
पानी पनि पर्छ।
फरियो त नि मोबाइल त।
यतिकै हो त।
निरकुमारले आज मलाई ज्याकेट किनिदिने भनेको, त्यही भएर म भेस्ट मात्रै लाएर आएको छु यता। क्यामेरा हल्का अलि फर्काउँछ। ओ साथीहरू, हाम्रो यस्तो छ यात्रा।
चिसो न चिसो पानी
निरकुमारले ज्याकेट किनिदिन्छु भनेर मैले भेस्ट लाएर आएको, यहाँ जाडोले म मर्नु लागेँ।
बसेर जानु यस्तो है। उयो तल पेलेङमा गएर ज्याकेट किनेर जाने।
किनिदिन्छ निरकुमारले मलाई, टेन्सन छैन साथीहरू, किनिदिन्छ।
पानी परेर घामले डढेर, असारको घामले डढेर कालो न कालो भइदिएछ।
निरकुमारको तालुमा त हावाले आलु फलाउने भयो।
टोपी किन्नुपर्छ अब गोराघाट। मकै यस्तो रहेछ यतातिर कालो न कालो, घोगै घोगा भएको यता पहिरो झरेर केही रहेछ रोडतिर। रोड बनाउने मान्छे चाहिँ आउँदै रहेछ पछाडि पछाडि।
मार्दै हो, हामी बोलेको सुन्दैन, टाढो सुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर साप्सुखोला भन्ने ठाउँमा आएको छौँ। अनि यो चाहिँ पालिकाले साकेला पार्क, यो कहाँ हो फेरि यो साकेला बजार, यहाँनिर तावा भन्ज्याङ, धनेश्वरी गुफा, ट्याम्के डाँडाको यहाँनिर चाहिँ पेन्टिङ गरेको छ, तर पुरानो भइसकेको छ। यहाँ welcome to Sakela, यहाँदेखि साकेला हो भने यता दिक्तै रूपाकोट मजागढी नगरपालिका। अनि हामी चाहिँ साप्सु खोलामा छौँ। अस्तिको भल यस्तो खतरा छ साथीहरू, देख्न सक्नुहुन्छ। यो 22-23 गतेको कहिलेको भल हो, यस्तो खतरा साप्सु खोलाको हालत यस्तो छ साथीहरू। पुल पनि एकदम धरापमा बनाइदिएको रहेछ। हामी हिलो बाटो चाहिँ कटिसकेको छौँ। यता छ हाम्रो निरकुमार सर। हिलो बाटो चाहिँ कटिसकेका छौँ। अब पङ्कु खोलामा कस्तो छ हेर्न बाँकी छ। कस्तो हुँदैछ यात्रा?
यात्रा बिजोक रमाइलो हुँदैछ।
झन्डै फुटो अघि ठोकिएर यस्तो खतरा भल चलेको रहेछ होइन, देख्न सक्नुहुन्छ केही छैन, खतम।
पालिका
पङ्कु खोलाको बाटो साथीहरू अहिले चाहिँ यस्तो छ। के छ सर खबर?
खबर ठिकै छ सब।
यो होम पाइप लगाएर यसरी पारेको छ।
ठुलो पानी आयो भने त नहुने रहेछ है।
आज योभन्दा ठुलो भल आयो त कहाँ यो माथि माथि कुदिहाल्छ नि भल।
नठाने त्यस्तो छ साथीहरू।
त्यत्तिकै यसो त खाँदिहाल्छ नि ढुङ्गा सुङ्गा खाँदेर थुनिएर पनि।
त्यही दुःख सुख पानी ठुलो नआउँदा चाहिँ यतिको अहिलेको बाटोको अवस्था राम्रै छ। यहाँ पुल बन्न आँटेको अहिलेदेखि होइन, कति वर्ष भइसक्यो त्यत्तिकै छ।
यति यति खलक खुलुक बगाइ झाऱ्यो भए त गाडी बाइक त कुद्छ होला गाडी।
कति कहाँ हो अहिले भाइ फेरि
दाइ हामी के खाने अरे भनिदिनु त?
अन्डा खानु,
अन्डा होइन, अन्डा करी तरकारीसँग माम खाने।
अन्डा परी
अन्डा परी। तपाईँ कहिले घर जानुहुने अरे?
पछि
उसको पर्सि कहिले भयो?
कहिले आउँछ तपाईँको पर्सि? निको निको पर्सि हो?
भोलि पर्सि, अब भोलि फेरि पर्सि भन्छ यसले।
हो?
निकाल्छ हामी। अब पछि
गीत गाउनु त सुनौँ। त्यस्तो नि हुन्छ गीत। माथिमा माथि स्याल करायो सुम्निमाले सुन। होइन होइन, ल गीत गाउनु त सुनौँ।
माथि
अनि स्याल करायो सुम्निमाले सुन हो। गीत गाइदिनु न एउटा सुनौँ। मुखमा आएको गीत त्यही होला होइन, सम्झिँदा सम्झिँदा गरेर।
ऊ त्यो खोला न मोटरको बाहिर। ओ भाइ, त्यो खोला न त्यो मोटर खाएको होला नि। के गर
छाता छ डाँडो ज
दारु झन्डा र गोर्सिङया टपट ठेकी ठ डबल ढ धनुष नरिवल न परेवा प फलफुल प बस्छ
अनि
तबेला त थालवास
भ चाहिँ कताको?
बक्कारी ब मकै म एन्त्र ए रथ र रसुन र ओकिलो शङ्ख षट्कोण हलगरिया छेत्री छे त्रिशुल तर ज्ञानी ज्ञान।
तपाईँ ज्ञानी क्या हो कि होइन?
खै डकाले मान्छे यस्तो गर्छ त त्यो खटा
गुड
Good girl.
Good girl. आज हामी खाँदैछौँ चारवटा अन्डाको अन्डा करी भनेको त आमै यहाँनिर त एउटा पत्लै रहेछ।
कहाँ हो?
यतापट्टि
पतली पतली।
पत्ली पत्ली कम्मर।
हामी अन्डा खाँदैछौँ।
हजुर। आमामा
के
पन्जा।
पन्जा त्यहाँको पन्जा ल्याउनु मैले।
मामाले ल्याउनु भएको पन्जा।
अनि ऊ बालो छ त लिनको मामालाई, बालो छ लिनको मामालाई।
मामासँग मेरो मामाले माथि सुनको माथि सुनको माथि सुनको माथि माथि
होइन,
कुटेर कुटेछ नि।
के गर्छ
र सबै आफ्नो आफ्नो तालमा यता। को ब्याड गर्ल ब्रो?
यता यता भित्र
झन्डै ब्याड गर्ल भइहाल्यो है हाम्रो भान्जी है। गुड गर्ल खोइ।
कस्तो आफै दाइले मारेको त हौ त्यो बाँदरले पनि कुटेर।
Good girl. तपाईँ यहाँ बस्नु नि।
लु उता आएर बस्नु, म छेउपट्टि बस्छु। उताबाट आउनु, उताबाट खनक्क घुमेर आउनु। घुमेर त्यता घुमेको, त्यता त बाख्रा पो घुम्छ। तिमी बाख्रा हो, मान्छे हो, ब्याटी गुड। खै त
रोटी यहाँ
त्यो बिरालो ब्याट हो।
गुड गर्ल कोपासँग खाना खाँदै होइन?
जम्मै घाँटीहरूदेखि उँधो यति पाइक भए जस्तो तातो पानीहरू के जे पनि खानु हुँदैन त के भयो, सबै छाला त्यस्तो पिल्साउँछ।
अब काका
मामा होइन, दिदीकोहरूकोमा त सर्प थियो माछामा।
हजुर हजुर। कहाँ हो र? त्यही भएर जोरगारतिर जानु हुँदैन, खान्छ सर्पले। ओके।
हाम्रो माबडामा कस्तो थियो, रातो थियो होइन सर्प। कपालदेखि फ्याँकिदिनु भएको, त्यहाँ पुऱ्याइदिनु भएको नि।
मासी गलेको।
खुट्टा गलो क्या वस्तु खेद्दा पराल बोक्दा अनि खोले पनि बाबा क्या त परे बोक्दा भैँसीलाई गोरुलाई
मासी गर्ल अरे।
फेरि जुत्ता लगाएको भिडियो खिच्छु है, जुत्ता लगाएर भात खान्छ भनेर फेरि कमेन्ट आउँछ, हुँदैन कि
घाँस।
जुत्ता लगाएको भिडियो कमेन्ट आउँदैन हौ। खोर्सानी त छैन क्यारे नि।
त्यो मैले खाएको छ अलिकता
यहाँ रहेछ एउटा
ए रस खानु
खोर्सानी, निरकुमारभन्दा ठुलो छ खोर्सानी। खाने के खाँदै भन्दा केटाकेटी मान्छेले खोर्सानी नै खाँदैन नि।
आन्द्राको
निरकुमारले भिडियो गरेको रोडको गुर्लुङ गुर्लुङ हल्ला र
उखालेर
उखालेको नि तिमीले चाहिँ हल्लाएको हो त्यो।
हो थोरै लो भयो।
खाउने कि अब खाना भयो रोटी खाएको एक पात डल्लै खाएको छ नि त
तपाईँ खानु अब, म त पुग्यो।
रोटी उपास त्यसै छ
बासमती दिनुभएको हुन्छ त।
यी राख क्या त नि यसो लगाएको त्यो बुढा मात्रै राखेको छु नि।
ए
यिनीहरूको तातो पानी तातो बनाउनुलाई अब भयो भयो
कस्तो मैले पकाएको तरकारी निरकुमार?
Good girl, good girl, Mama, good girl.
मै खान्छु
ल भयो नलाउ
यति मै खान्छु भर्खर खोज्दा म खान्छु भने त के खान्छु।
My name is Sumnima Rai.
हजुर
My name is Sumnima Rai.
हस्। My name is सुनिबारै भन्नु थाल्यो।
भोलि पनि नजाने पर्सि नजाने अब के चाहिँ गर्नु त अब नपढ्ने होइन अलिकति
पढ्नुपर्छ भन्नु न।
नपढ्ने।
नपढ्ने भन्छ खालि, नपढ्ने भन्छ खालि, नपढ्ने नै भन्छ।
Good girl.
मै खान्छु कराईमा नि
Good girl.
भाइको त्यो माम के खान्छु खोर्सानी छ
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11.
अन्त हो
तरकारी मिठो भएछ,
गाउँ बोकेर।
मुखभरि जुठो लाएर
तपाईँको झन् यस्तो हुन्छ, माम खानु भने
कराई नै दिँदैछ ठुलीले।
कति कति
अन्त मैले त माम खाइसकेको त्यसरी खानु,
भाततिर पाउनु पऱ्यो नि त उनीहरू भइहाल्छ नि।
त्यसो गर्नु हुँदैन।
को कोले चाहिँ खाइसक्नु हो?
कुकुरले त करे नै खाइसक्नु भयो भान्जी।
कोसिरो।
को छिटो है?
मैले खाएको यो कुकुरलाई हो।
कोसिरो त
उयो हेर्नु त चिन्टुले उता पर्खिरहेको छ हेर्नु
को को छिटो है?
मामा मामा ल कोसिरो है।
त।
ल है, को कुरा नातिनी को छिटो है?
कोसिरो अब
कम्पिटिसन पो पर त हौ कुकुर नाति।
ल है।
सरसफाइ गर्ने, टोइलेट सफा गर्ने हो नि त।
टोइलेट। लुगा धुनुपर्छ।
कोसँग सुत्नु नि आज?
कुकु।
कुकु जिन्दाबाद हो। अब हामी त सुत्नु लागेको। ल ल, अहिले लड्यो भने के हुन्छ? ल ल, लड्यो भने के हुन्छ? अब लड्यो होला अब। Good night.
मामा भन्दा म ठुलो।
ल म यहाँ चढौँ? चढ्यो भने त तपाईँभन्दा म अल्गो हुन्छु नि। चढिदिउँ? ए को अल्गो भयो? ए म त यहाँ छुन्छु, म त यहाँ छुन्छु नि।
तपाईँलाई पक्नु है त।
ल ल।
म लाठी ल्याउँछु नि।
ओइ लट्ठी नजानु पर्दैन होस्, म झरेको। ल ल झरेको। ए झन् चिप्ल्यो।
ठुलो है मामा।
ल हस्, तपाईँ ठुलो भयो, म हारेँ नि।
अग्लो।
म होचो, तपाईँ अग्लो, म होचो।
अग्लो।
तपाईँ अग्लो। हो हजुर। ए को ठुलो भयो अरे?
म।
म होचो छु, तपाईँ अग्लो नि। नाप्नु त टाउको हो। ए भान्जी अल्गो। ल गुड नाइट।
Good night.
सुतौँ।
ए
आया।
उठो के हो होला?
जम्सात के बोक्नु बाँकी छ?
केही छैन मेरो त बोक्नु बाँकी।
ए जाऊँ ल, ज्याकेट छ त हौ। कुकुर सुत्छ यसले।
यहाँ घुमेर फेरि।
ल साथीहरू, हामी चाहिँ खाना खाएर पनि सुत्न लाग्यो अब, टक्क टक्क लाएर होइन। यति धेरै झारेर उम्रिएको छ, उखाल्नु बाँकी छ। किचनको काम पनि यत्तिकै बन्द रोकिरहेछ, किचनको काम सक्नुपर्ने कहिले हो। त्यही हो, आज दिक्तेल गएको थियौँ। यात्रा त यस्तो रमाइलो भयो, पानीले चाहिँ यति धेरै गोदो थाहा छैन, पानीले यति गोदो यति गोदो यति गोदो होइन साथीहरू। हामी दिक्तेल बजार गएदेखिको रेनकोटै लाएर सबै बजार पनि घुम्यो। त्यही आजलाई भिडियो चाहिँ यति नै इन्ड गर्छु। कस्तो लाग्यो भिडियो मन परेमा लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला, अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई चाहिँ छुट्छौँ। भोलि भेटौँला भोलिको भ्लगमा। यो किचनको बाहिरीको रूप यस्तो छ। यो किचनको कामहरू चाहिँ रोपाइँले गर्दाखेरि अहिले यत्तिकै छ। अब रोपाइसकेपछि यसलाई फिनिसिङ गर्ने कामहरू बाँकी छ है त। त्यही भन्न चाहन्छु सबैजनालाई good night, bye bye, see you next vlog.